जहिले पनि मैले यो पत्रकार भेटघाट कार्यक्रममा अनि हाम्रा अरू महत्त्वपूर्ण राष्ट्रिय स्तरका कार्यक्रममा पनि मैले अनुरोध गर्ने गरेको छु, भन्ने गरेको छु सङ्गठनको तर्फबाट नेपाल निजामती कर्मचारी संगठनलाई साह्रै नजिकबाट सहयोग गर्ने, माया गर्ने, राम्रा कुरा तपाईहरुले राम्रो गर्नुभएको छ भनेर भनिदिने, अलिअलि कमजोरीका कुराहरू पनि नअकमकाइकन प्रष्टसँग राखिदिने पत्रकार साथीहरूको माया हामीलाई आजको दिनमा मात्रै होइन, मैले यो करिब करिब यो हलमा रहनुभएका आधी साथीहरू मिडिया क्षेत्रका हुनुहुन्छ। आज मैले तपाईलाई देखेर होइन, सधैँभरि तपाईहरूको सहयोग र सद्भाव सङ्गठनप्रति छ। साथीहरूलाई म सर्वप्रथम पहिलो काम मेरो आजको तपाईहरूलाई धन्यवाद दिनु पनि रहेको छ। तपाईहरूलाई धन्यवाद छ साथी। स्थायी सरकारको पनि नेपाल निजामती कर्मचारी संगठनभित्र आबद्ध रहेका हामी 40,000 निजामती कर्मचारीहरू लगायत अस्थायी ज्यालादारी र करारमा काम गर्ने साथीहरू समेतले गरेको निर्णयहरू, प्रतिनिधिले गरेका निर्णयहरू धेरै दूरगामी हुन्छन्, धेरै महत्त्वका हुन्छन्। यसकारण ती महत्त्वपूर्ण दूरगामी निर्णयहरू समेत छन्। आज यहाँ उपमहासचिवज्यूले पढ्नु भएको छ, राख्नु भएको छ तपाईहरूको सामु। तिनलाई अलिअलि तपाईँले करेक्सन गर्न मन लाग्यो भने करेक्सन गरेर, बुँदा त करेक्सन गर्न पाइएन, त्यसका बारेमा थोरै टिप्पणी गरेर भने पनि देशभरिका मिडियामा पुगोस्। म हार्दिकताका साथ तपाईसँग आज यो मेरो पहिलो निवेदन छ। सङ्गठन भनेपछि धेरै कुरा साथीहरूलाई दोहोऱ्याइ तेह्राइ सुनाइरहनु, गरिरहनु, स्मरण गराइरहनु पर्छ भन्ने मलाई लाग्दैन। नेपाल निजामती कर्मचारी संगठन यो क्षेत्रको अर्थात् निजामती क्षेत्रको पहिलो सङ्गठन हो, इतिहास बोकेको सङ्गठन हो, ती तीनजना राष्ट्रिय शहीद जन्माएको सङ्गठन हो अनि धेरै सदस्यहरू आबद्ध भएको सङ्गठन हो। मैले यति कुरा दोहोर्याउन पर्दैन। यसकारण यसको महत्त्व, यसको गौरव अलि छुट्टै खालको पनि छ। यसैले हामीले दुईटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्यौँ हिजो अस्ति। यसैको विरासतलाई टेकेर दुईटा महत्त्वपूर्ण कार्यक्रम। एक, जनतासँग हामी सँगै छौँ, विभिन्न क्षेत्रमा काम गर्ने विभिन्न विधाका पेसाकर्मीहरूसँग, समाजसँग पनि हामी सँगै छौँ। यो सङ्गठन जोडिएको छ हरेकसँग। यसैले हामीले जनतासँग जोडिने, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूसँग पनि यो सङ्गठनलाई जोड्ने अभियान हामीले गएको वर्ष 2080 मङ्सिर 30 मा पनि सम्पन्न गर्यौँ। अहिले पनि मङ्सिर 30 मै नेगो बृहत सांस्कृतिक साँझलाई हामीले निरन्तरता दियौँ, जहाँ हामीले अस्ति 30 गते 2000 दर्शकको बिचमा प्रज्ञा प्रतिष्ठानको हल, जहाँ 1500वटा कुर्सी छन्, त्योभन्दा बढी मान्छेहरूको उपस्थितिमा हामीले नेगो बृहत सांस्कृतिक साँझ अर्थात् हाम्रो सङ्गठनले आयोजना गरेको रमाइलो सांस्कृतिक कार्यक्रम हामीले सम्पन्न गर्यौँ। यति दर्शकहरूको अन्तिमसम्म पनि 5.5 घन्टा हामीले लगातार त्यो कार्यक्रम प्रदर्शन गरिरहँदाखेरि यति व्यवस्थित, यति सभ्य र यति मनोरञ्जनपूर्ण सांस्कृतिक कार्यक्रम रह्यो। अन्तिमसम्म पनि 2000 साथी दर्शकहरू जस्ताको तस्तै हलमा हुनुहुन्थ्यो। अझै प्रस्तुतिहरू आउँछ कि भनेर अपेक्षा गर्दै हुनुहुन्छ। हामीले 5.5 घन्टा पछाडि समापन गर्यौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू विगत वर्षमा पनि अहिलेको अस्ति 30 गतेको साँझमा पनि हामीलाई प्रोत्साहन गर्न प्रज्ञा प्रतिष्ठान आउनु। मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, प्रतिनिधि सभा राष्ट्रिय सभाका माननीयहरू, प्रदेश सभाका माननीयहरूको उल्लेखनीय उपस्थिति रह्यो। हामीले आमन्त्रण पनि गऱ्यौँ, उहाँहरू सहभागी पनि हुनुभएको छ।
र हामीले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। कलाकार र जनतासँग सङ्गठनलाई जोड्ने अनि हाम्रो आर्थिक उपार्जनको विषय पनि त्यसलाई हामीले बनाएका छौँ। केही हजार केही लाखका टिकट पनि हामीले बेच्यौँ र सङ्गठनलाई केही आर्थिक आम्दानी पनि प्राप्त भएको छ। म आज यो कुरा राख्न चाहन्छु। कुनै दिन यसो पत्रकार साथीहरूसँग यसो चिया खाने कार्यक्रम मिलाउन सकियो भने तपाईँहरूलाई त्यो रमाइलो कार्यक्रमको संक्षिप्त विवरण खिचेका भिडियो र फोटोसहित यहाँहरूलाई ल्याएर कम्तीमा आधा घन्टा एक घन्टा भने पनि हामी प्रदर्शन गर्नेछौँ, तपाईँहरूलाई पनि मनोरञ्जन गराउनेछौँ। छुट्नु भएको छ अस्ति 30 गते, यसकारण यो काममा पनि हामी सम्झेर यहाँहरूलाई बोलाउने प्रयास गर्नेछौँ। बोलाउँदाखेरि साथीहरू आइदिनु होला, मेरो हार्दिकताका साथ तपाईँलाई आजै निवेदन छ। हामीले मूलत तिनवटा कुरा, तिनवटा चारवटा विषयहरू, एउटा त्यो साँझ सम्पन्न गऱ्यौँ। 1 र 2 गते पुस प्रथम विधान अधिवेशन नेपाल निजामती कर्मचारी सङ्गठनको इतिहासमा पहिलो पटक हामीले विधान बनाउने काम गऱ्यौँ, परिमार्जन गर्ने काम गऱ्यौँ, संशोधन गर्ने काम गऱ्यौँ। महाधिवेशनको बेला गयो, त्यहीँ गजाङ र गुजुङ गरेर पास भएको कुरा पनि थाहा नहुने परिस्थिति हुन्थ्यो। कहिलेकाहीँ रातिको समय हुन्थ्यो, थाकेको अवस्था हुन्थ्यो, धेरै छलफल गर्न सकिँदैन थियो। आज दिउँसै 2 दिन, बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म 2 दिन घुँडा धसेर हामीले यही काम गऱ्यौँ। विधान संशोधन गर्ने कुरामा देशभरिबाट आएका 600 जना प्रतिनिधि साथीहरू, जो सङ्गठनका अध्यक्ष, हामीले खोलेको सहकारीका अध्यक्ष, प्रदेशका नेताहरू अनि परिषदका अरू सदस्यहरूसहित हामीले 2 दिन छलफल गरेर यसलाई टुङ्ग्याएका छौँ। केही फेरबदल गरिएको छ विधानमा, आजको आवश्यकता सुहाउने, आजको दिन र समय सन्दर्भलाई पिकअप गर्न सक्ने नेपाल निजामती कर्मचारी सङ्गठनको विधान संशोधन भएको छ। यसले अब नयाँ पुस्तालाई पनि आकर्षण गर्ने विधान तय भएको छ, लेखिँदैछ, अब छाप्न पठाइँदैछ साथीहरू। र केही अलि विशेष परिस्थितिमा कहिलेकाहीँ सङ्गठन एकता र एकीकरण हुँदा अरू छुट्टै ट्रेड युनियनबाट साथीहरूको आकर्षण बढेर यहाँ सहभागी भइरहँदाखेरि विगतमा अलि ठुलो बनाइएको केन्द्रीय कमिटी लगायतका अरू कमिटीको सङ्ख्या, पदाधिकारी र सदस्यहरूको सङ्ख्या अलि भद्दा भयो कि भनेर घटाउने कुरा पनि हामीले पास गरेका छौँ। अलि घटाउनुपर्छ, अलि भद्दा भयो कि भन्ने लागेको छ। अब हामीले त्यसलाई अलि करिब करिब हामीले 25%, केन्द्रीय समितिमा 25% सदस्य सङ्ख्या घटाएका छौँ। म यहाँहरूलाई आज यो कुरा राख्न चाहन्छु, जानकारी गराउन चाहन्छु। यसले अब सङ्गठनका काममा अलि सहजीकरण गर्छ, थप यसले ऊर्जा पैदा गर्छ भन्ने मलाई लाग्छ। अघि डङ्गेजीले थोरै यो संक्षेपमा राख्नु पनि भएको छ, किन यस्तो गरे होला भनेर। हिजोको आवश्यकता एउटा थियो, अब हामी कम्तीमा पनि 10-15 वर्ष यो विधान संशोधन गर्नु नपरोस् भन्ने हिसाबले आजको युग सुहाउँदो, आजको हाम्रो सङ्घीयताका विभिन्न स्वरूपहरूलाई चाहिँ ध्यानमा राख्दै यसलाई पनि अटाउने गरी, त्यसलाई पनि सम्बोधन गर्ने गरी हामीले यो विधान संशोधन गरेका छौँ। अघि यहाँ उद्घोषक साथीले त्यो कुरा पढ्नु भएको छ, मैले यसलाई पढ्नु परेन अहिले। अब मलाई के लाग्छ भने एउटा विषय यो भयो महत्त्वपूर्ण विषय, हामीले गरेका 2.5 वर्ष चान्चुन गरेका कामको समीक्षा भएको छ। सिङ्गो हलले एउटा हाई साउन्डमा आफ्ना अभिव्यक्तिहरू, आफ्ना दृष्टिकोण र धारणाहरू छाडेर आफ्नो कार्यक्षेत्र जिल्ला विभागतिर फर्किएको छ, प्रदेशतिर फर्किएको छ। प्रतिनिधिको त्यो समूह साथीहरू फर्किनु भएको छ। उहाँहरूको एउटै मात्रै कुरा छ, हामीले यो कार्यकालमा जति काम गऱ्यौँ धेरै महत्त्वपूर्ण काम गऱ्यौँ, सङ्गठनलाई क्रियाशील बनाउने काम गऱ्यौँ, ठुल्ठुला राष्ट्रिय स्तरका कार्यक्रमहरू आयोजना गऱ्यौँ, नयाँ नयाँ खालका नवीनतम खालका कार्यक्रमहरू लन्च गऱ्यौँ, सुरु गऱ्यौँ, सामाजिक क्षेत्रमा त्यत्तिकै विशाल हामीले काम गऱ्यौँ। एकै स्वरमा यो कुरा दर्ज गरेर समीक्षा गरेर साथीहरू फर्किनु भएको छ। मैले यसको बारेमा बेली विस्तार लाउँदा धेरै बेर लाग्न सक्छ। हामीले सङ्गठनले गरेका महत्त्वपूर्ण विषयहरूमध्ये राष्ट्रिय स्तरमा सम्पादन गरेका काम, 10-12 वर्षदेखि हामीले गर्न सकेको राष्ट्रिय महिला भेला, देशभरिका महिला प्रतिनिधिहरूलाई बोलाएर निजामती क्षेत्रको समस्या के महिलाको सन्दर्भमा नेतृत्वको सन्दर्भमा के समस्या हो महिला साथीहरूको, यी सबै विषयहरू हामीले छलफल गरेर एउटा निराकरण निष्कर्ष निकालेर अहिले त्यसलाई कार्यान्वयनको चरणमा लगिरहेका छौँ। हामीसँग 69वटा जिल्लामा सहकारी संस्था छ। 21,000 भन्दा बढी, झन्डै 22,000 सदस्य साथीहरू सेयर सदस्य छन्, 22,000। अनि हामीसँग 3 अरब पुँजी छ। 69वटा सहकारीमा 3 अरब पुँजी छ। त्यो पुँजी पनि हाम्रा सहकारीहरूले सञ्चालन गरिरहेका छन्। त्यो सहकारीको 5औं राष्ट्रिय भेला पनि हामीले गएको वर्ष सम्पन्न गऱ्यौँ, जो हामीले 12 वर्ष 10 वर्ष पछाडि मात्रै यो भेला हामीले सम्पन्न गरेको बेहोरा मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि स्मरण गराएकै छु। लगायतका अरू धेरै नवीनतम कामहरू देशभरिका अध्यक्ष साथीहरूलाई जुटाएर धुलीखेलमा आवासीय हामीले राष्ट्रिय भेला, सहकारीमा काम गर्ने मुख्य कर्मचारी वा प्रबन्धकलाई बोलाएर खरिपाटी भक्तपुरमा राष्ट्रिय भेला, साहित्यिक क्षेत्रलाई पनि हामीले यो 2 वर्षदेखि राष्ट्रिय रूपमा जोडिरहेका छौँ। ख्याति प्राप्त कलाकार साहित्यकारहरूलाई बोलाउने, ती व्यक्तित्वहरूलाई बोलाउने, सम्मान पनि गर्ने, कहिले राष्ट्रिय स्तरको कविता प्रतियोगिता, राष्ट्रिय स्तरको गजल प्रतियोगिता, यी सबै गराउँदै आयौँ। यी भित्र यी विधाहरू सम्पन्न गरिरहँदा पनि निजामती क्षेत्रमा काम गर्ने साथीहरू एकदम राम्रा राम्रा गजलकार पनि भेटिए, राम्रा राम्रा कवि पनि भेटिए। म आज यहाँहरूलाई यो विषय पनि जानकारी गराउन चाहन्छु। यो अनगिन्ती छन्, अहिले मैले भने भने आधा घन्टा यही मात्रै बोलिरहनुपर्छ। म अब अलिकति स्केप भएर तपाईँलाई थोरै अन्त लान चाहन्छु। अहिले जहाँसुकै हरेक ठाउँ एउटा कार्यालयमा पस्नुहोस्, मिडियाकर्मी साथीहरूले एउटा विषय सुन्नुहुन्छ। चिया खान कतै पसलमा बस्नुहोस्, कर्मचारी साथी नजिकै रहेछ भने तपाईँले त्यही विषय सुन्नुहुन्छ। अनि पत्र पत्रिका अनलाइनहरूमा हरेक दिन एउटा न्युज आएकै छ, त्यो विषय पनि ती साथीहरूले भनेको जस्तै विषय तपाईँले सुन्नुहुन्छ, देख्नुहुन्छ। अनि राष्ट्रिय स्तरमा पनि अलि हलचल मचिएकै छ, राष्ट्रिय स्तरमा चर्चाको विषय पनि भएको छ। सङ्घीयता आएको, संविधान आएको 9 वर्ष 10 वर्ष भइसक्यो, एउटा निजामती क्षेत्रलाई सञ्चालन गर्ने सङ्घीय निजामती सेवा ऐन 9 वर्षदेखि आएन। हामी मरिहत्ते गरेर लागेकै छौँ, मरिहत्ते गरेर त्यो ल्याउनको लागि अनेक उपायहरू अवलम्बन गरेका छौँ, सरकारलाई सहयोग गरेका छौँ, सरकारलाई दबाब दिएका छौँ, ठाउँ ठाउँ कुदेका छौँ, भेटेका छौँ जसलाई भेट्नुपर्ने हो, तर पनि यो ढिला भएको छ। अहिले बल्ल अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा यो छलफलको क्रममा छ, तीव्र ढङ्गले छलफल भइरहेको छ। हाम्रो सङ्गठनको दृष्टिकोण एकदम क्लियर छ, स्पष्ट छ। सरकार यो ढिलो भयो, यो ऐन ल्याउन छिटो ल्याऊ सरकार, तिमी ल्याउन सक्दैनौ त्यो प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित गरेर यो अधिवेशन प्रारम्भ हुने बित्तिकै, हिउँदे अधिवेशन प्रारम्भ हुने बित्तिकै तिमीले ल्याउन सक्दैनौ भने अध्यादेशबाट ल्याएर भए पनि यो जारी गर। एक थान यो ऐन चाहिएकै छ। यो ऐन नआउँदा प्रदेश र स्थानीय तहका साथीहरू बढी प्रताडित छन्, बढी पीडित छन्, मर्कामा पर्ने साथीहरू अलि बढी त्यो क्षेत्रका छन्। हामीले सरकारलाई भनेका छौँ धेरै नोक्सानी भइरहेको छ मुलुकलाई, माउ कानुन नबन्ने, प्रदेशका र स्थानीय तहका कानुन बन्ने, कोशीदेखि लिएर कर्णाली र सुदूर पश्चिम प्रदेशका कानुनहरू बन्दा एउटा कानुन अर्को प्रदेशको कानुनसँग बाजिने, अनुहार हाम्रा निजामती क्षेत्रका एउटै र उस्तै हुने, कानुन फरक फरक हुने, सेवा सुविधा फरक हुने, त्यहाँ भएका विविध विषयहरू फरक देखिने, यो राम्रो कुरा होइन। म आज तपाईँहरूलाई एउटा कुरा राख्न चाहन्छु। सङ्घीयतामा गएका मुलुकलाई सग्लो सिङ्गो सार्वभौम बनाउने बचाइराख्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। बचाइराख्ने कुरा, बचाइराख्ने अस्त्र र हतियार भनेको एउटा निजामती सेवा। निजामती सेवाले सबै तह र प्रदेशहरूलाई जोड्नुपर्छ, स्थानीय तहलाई जोड्नुपर्छ। त्यो जोड्ने अस्त्र भनेको यही हो। प्रदेश र स्थानीय तहका कर्मचारीलाई पनि जोड्दै, त्यो क्षेत्रलाई पनि जोड्दै सङ्घीय निजामती सेवा ऐन आउनुपर्छ। म यहाँहरूलाई पनि यो पत्रकार साथीहरूलाई राख्न चाहन्छु, निवेदन गर्न चाहन्छु र हामीले हाम्रा सार्वजनिक गरेका तमाम यो चाहिँ ऐनका विषयमा आज धेरै कुरा मैले भन्न पर्छ जस्तो लाग्दैन।
राज्य व्यवस्था समितिमा रहेको जुन विधेयक छ त्यो विधेयकमा हामीले राखेका 50औं कुराहरू समावेश भएका छन्, जो हामीले 9 वर्षसम्म करायौँ। 9 वर्षसम्म हामीले सरकारलाई भनिरह्यौँ। यसकारण केही विषयहरू छन् तिनलाई सम्बोधन गरेर अब यो ऐन जारी गरिदिए हुन्छ। एक दुईवटा विषय मात्रै छन्। स्थानीय तहका र प्रदेशका साथीहरू, सङ्घका साथीहरूलाई पनि अन्तर प्रदेश सरुवा हुने व्यवस्था मूल रूपमा यो नछोडिकन राखिदिनुपर्छ। परिभाषा भन्ने चिज जुन वस्तु जुन पहिलो दफामै राखिएको छ यो नमिलेको विषय छ। स्थानीय तह र प्रदेशमा काम गर्ने निजामती कर्मचारीहरू जो आज त्यहाँ कार्यरत छन् ती साथीहरूको पनि सम्बोधन होस् भन्ने कुरा हामीले भनेका छौँ। लगायतका सबै अब कर्मचारीलाई तहगत व्यवस्था लाने कुरा, श्रेणीगत व्यवस्था खारेज गर्ने कुरा केही न केही सम्बोधन भएर आएकै छ। धेरै विषय छन्, मैले त्यतापट्टि गइनँ, साथीहरूलाई यति कुरा राख्न चाहन्छु। अनि होइन, अब यो 9 वर्षमा पनि पारा यस्तै हो। अल्पमतका असाध्यै थोरै एक दुईजना मात्रै बहुमतभन्दा बढी पुर्याएर 10वटा दल 7वटा दलको चाहिँ सरकार बनाएर टालटुल गरेर बनाएको सरकारले पनि नल्याउने। अहिलेको यो नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको केही साना दलहरू सहितको यो सरकार धेरैवटा पार्टीको यसमा संलग्नता छैन। ठुल्ठुला दलहरू 2/3 नजिकमा रहेको सङ्ख्याले आज पनि फेरि यो ऐनलाई नल्याउने कुरा, वास्ता नगर्ने कुरा, पास नगर्ने कुरा, अध्यादेशबाट जारी नगर्ने कुरा यदि गर्यो भने अब चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठन एउटा सबैले प्रयोग गर्ने शब्द छ टुलु टुलु चाहिँ अब चाहिँ हेर्दैन। हामी तयार छौँ, ल्याओस् सरकारले छिट्टै। म अलिकति मात्रै स्मरण गराउँछु, हामीले केही विषयहरू राखेर 2048 साल धेरै पहिलेको कुरा मैले स्मरण मात्रै गरायो। 56 दिनसम्म लामो आन्दोलन गरेर यो मुलुकलाई एकपटक हाम्रा न्यायिक आवाजहरू त्यतिखेरका जनताका मुद्दा समेत उठाएर हामीले आन्दोलन गऱ्यौँ। 56 दिनसम्म देश ठप्प गर्न सक्ने नेपाल निजामती कर्मचारी सङ्गठन हो। तत्कालीन बेलाको त्यो पेसागत आन्दोलन जो हामीले गऱ्यौँ, हाम्रा 500 मान्छे, 500 जना नेता कार्यकर्ताको जागिर गएको थियो साथीहरू। राज्यले अवकाश गरेर घर पठाइदियो, हजारौँ हजार मान्छेलाई सस्पेन्ड गर्यो, दुःख दियो, मुद्दा लगायो। आज त्यो जमाना त छैन। त्यसो गर्नु नपरोस्, त्यसो गर्नु नपरोस् आज, किनभने नेकपा एमालेका आदरणीय श्रद्धेय अध्यक्ष हुनुहुन्छ आज सम्माननीय प्रधानमन्त्रीको रूपमा। सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको समर्थन र सहयोग छ, सद्भाव छ यो सरकारमा। आज अब ल्याउनुपर्छ यो होइन। अब पनि हिजो पनि उस्तै आज पनि त्यस्तै हो भने आन्दोलन गर्ने कुराको सुरुवात नेपाल निजामती कर्मचारी सङ्गठनले अब ग्रासरुटबाट सुरु गर्छ। आजको एकदम एउटा सन्दर्भ यो हो साथीहरू। अब मैले अरू कुरा भन्दा पनि यो अलिकति सोध्नु भएको थियो अघि, अब मैले त्यसलाई अलिक बढी बुझेरै व्याख्या गर्ने प्रयास गर्छु। जनताका सन्दर्भमा, सेवाग्राहीका सन्दर्भमा तपाईँहरूको भूमिका, उहाँले जम्मा एउटा कुरा गर्नुभयो, तर त्यो एउटा कुराले धेरै कुराको सङ्केत गर्छ। म त्यसरी भन्छु, नमस्कार अभियानबाट सेवाग्राहीको काम सुरु गर्नुपर्छ। तपाईँहरूले आज ल्याउनुभयो, अघि नगेन्द्रजीले यो कुरा राख्नु भएको छ। आज होइन, हामीले पटक पटक यो कुरा ल्याएका छौँ, यो कुराको प्रारम्भ भइसकेको छ। त्यो उहाँले सङ्केत गरेको कुरा के हो भने एउटा त्यो अभियान मात्रै होइन हाम्रो, तपाईँहरूका अरू कुरा पनि छन् भन्ने खालको उहाँको सोधाइ हो भन्ने मलाई लाग्छ। हामीले अहिले जनतासँग बढी समर्पित भएर, नागरिकप्रति बढी जिम्मेवार भएर अहिले जुनसुकै कार्यालयमा होस्, निकायमा होस्, पहिलो त्यहाँ पुग्ने सेवाग्राहीको काम पहिले गरिदेऊ, अन्तिममा पुग्नेको अन्तिम गऱ्यौँ। यो टोकन प्रणालीको सुरुवात जो हामीले धेरै वर्ष अगाडि उठायौँ, सुरुवात भएको छ। यसलाई अलिक तीव्र गतिका साथ सबै कार्यालय र निकायमा गरौँ भन्ने हामीले सरकारलाई यो सुझाव पर्याप्त दिएका छौँ। जनसम्पर्क हुने कार्यालयमा अस्तव्यस्त देखेका छौँ हामीले धेरै ठाउँमा। केही सुधार त भएको छ, सुरुवात भएको छ, प्रारम्भ भएको छ, बस्ने ठाउँ छैन। सेवाग्राही आउँछ, बस्ने ठाउँ छैन। प्रशस्त बस्ने ठाउँ अथवा सेवाग्राहीको लागि कार्यालयभित्र यात्रु प्रतीक्षालय, उहाँहरू बस्ने ठाउँको व्यवस्था प्रशस्तै गरौँ। हामीले यो कुरा पनि अहिले अलि बढी सरकारको ध्यानाकर्षण गराएका छौँ। अनि यो सहकारी क्षेत्र अहिले बलेको छ। अब दुर्भाग्य त नभनौँ, अब हामीले त्यो टिप्पणी गर्न त्यति उपयुक्त हुँदैन। यो मुलुकका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका, विश्वास गरेका, अझ भन्दाखेरि जनताले सबभन्दा बढी जनताले निर्वाचित गरेका, सबभन्दा बढी भोट पाएका माननीय मन्त्री, उपप्रधानमन्त्री र त्यस्तो व्यक्तित्वहरू अहिले सहकारीको रकम अपचलन, अहिले भन्दाखेरि ठगीको रूपमा पनि अहिले देशभरि यो न्युज अलि फोकस गरिएको छ, देखिएको छ। थुनामा छन्, हिरासतमा छन्, मुद्दा चलिरहेको छ, चलाउने क्रममा छन्। यो एकदम तपाईँ हाम्रो लागि यो दुर्भाग्य पनि हो, देशको लागि यो दुर्दशा पनि हो। अहिले साबित नभइकन त्यस्ता मान्छेहरूलाई हामीले किटानीका साथ धेरै कुरा नभनौँ, फैसला आएपछि किटानी भएपछि थप कुराकानी गरौँला। तर सङ्केत र सुरुवाती आशा गरेका प्रतिनिधिहरू, आशा गरेका मान्छे र व्यक्तित्वहरूले सही ढङ्गले आफ्नो व्यक्तित्व र आफ्नो बौद्धिकतालाई प्रदर्शन गर्न नसकेको यो अवस्थामा हामीसँग पनि मैले अघि भने 3 अर्ब सम्पत्ति छ, 22,000 सेयर सदस्य छन्, 40वटा जिल्लामा हाम्रा भवन छन्। कुनै जिल्लाका भवनको अहिले तपाईँ भ्यालुएसन गर्नुहुन्छ भने 10 करोड रुपियाँसम्मका भवन छन्, जग्गा छ, 40वटा जिल्लामा छ। हामीलाई कहिलेकाहीँ यी हल्ल खल्लले पनि बेचैन बनाउँछ, बेचैन हुन्छौँ हामी कहिलेकाहीँ। हामी जिम्मेवारीमा रहेका साथीहरूलाई त्यो सम्झिँदाखेरि एकछिन निन्द्रा लाग्दैन, किनभने कतै यस्तै समाचार पो सुन्नुपर्ने हो कि, यस्तै गतिविधि।